हाई गाइज, आज चाहिँ म धेरै पछि भ्लग लिएर आएको छु होइन। अनि आज चाहिँ एक्कासी के प्लान भयो भन्दाखेरि हामी चाहिँ त्यो माथि देखेको छ नि डाँडा, त्यो रानीवन भन्छ होइन। अनि रानीवन चाहिँ टक्क हाइक गर्दै दाइ र म त्यहाँबाट हुँदै त्यो माथि माथि हुँदै त्यो त्यहाँ दरबार छ कि गोर्खा दरबार, अनि दरबार हुँदै गोर्खा म्युजियम, अनि त्यो पछि गोर्खा बजार हुँदै हामी घरमा आउँछौँ। अनि सो त्यही हो गाइज। अनि अब के हुन्छ होइन, म सब देखाउँछु। आज चाहिँ जे होस् रमाइलो गर्दै हिँड्दै टक्क होइन जानुपर्छ। ल है त, सो जाउँ है त अब गाइज। सो अब चाहिँ ओ सेटर मार्क्स सो आइसक्यौँ होइन। अब चाहिँ बाफे धुलो यार, हैट अस्ति नै धुलो उठ्छ यो बाटो पिच नभए पनि चढ्नै भइसक्यो। धुलोले त अति नै बिजोग बनाइसक्यो होइन गाइस। अब चाहिँ हामी लाग्छौँ होइन, यही बाटो हो। म चाहिँ अब आइसकेको छु होइन। यहाँ यो मेन जाने ठाउँ त्यो चाहिँ बरा भन्छ होइन। यता गयो भने चाहिँ गोर्खा बजार। अनि अब हामी जाने बाटो भनेको चाहिँ यहाँबाट सिधा अगाडि भयो। अनि यो चाहिँ हाम्रो पहिला स्कुल जाने बाटो पनि यही थियो होइन। उकालो छ लगभग आधा घन्टा। स्कुल है गाइस, म पढेको स्कुल। यहाँ चाहिँ लगभग 5-6 वर्षपछि आएको छु म होइन। अनि यस्तो जे होस् रमाइलो थियो कि, अलि पोल्युसनबाट अलि माथि होइन। अनि यो चाहिँ हाम्रो बिल्डिङ हो। हामी चाहिँ 10 क्लास यहीँ पढ्थ्यौँ होइन। अति नै रमाइलो हुन्थ्यो। यहाँ चाहिँ हामी 8, 9, 10मा चाहिँ पढेको बिल्डिङ होइन। अहिले चाहिँ एक्स्ट्रा माथि पनि बनाएको रहेछ। त्यहाँ चाहिँ म गएको छैन, मिल्यो भने पछि म देखाउँछु होइन। अहिले चाहिँ जस्ट नर्मल भ्लग जस्तो होइन, बाटो पर्दाखेरि खिचिदिएको। अनि यहाँ चाहिँ एकदम रमाइलो थियो हाम्रो नाइट क्लास 10को। उयो क्लासमा चाहिँ हामी थियौँ। यहाँबाट केटाहरू बङ्क पनि हान्थे। जे होस् मेमोरी छ धेरै नै, क्युट रहेछ। अनि गाइज होइन, हाम्रो चाहिँ एकदम क्यान्टिन भनेको चाहिँ सबैजनाको फेभरेट होइन। यहाँ चाहिँ कहिले ब्रेक हुन्छ अनि हामी त्यहाँ आएर यहाँ खान्थ्यौँ होइन, एकदम रमाइलो हुन्थ्यो। यो चाहिँ हाम्रो क्यान्टिन हो। पहिला यहाँ बास्केटबल कोर्ट थियो, अहिले चाहिँ बिल्डिङ भएछ। हामी चाहिँ अहिले स्कुलबाट अलिकति माथि आइसकेका छौँ। अब यहाँबाट चाहिँ रानीवन मन्दिर छ होइन माथि। यहाँ चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि सरस्वती पूजाहरूमा चाहिँ हामी पूजा गर्न आउँथ्यौँ। स्कुलबाट पनि आइन्थ्यो, अनि पछि पछि त बाहिरबाट नै आउने गरिन्थ्यो। अनि पहिला यहाँ केही थिएन रोडहरू, अहिले चाहिँ रोड पनि विस्तार भएको रहेछ। यस्तो छ है। माथि चाहिँ अब जङ्गल छ। जस गोर्खा बजारबाट हिँड्न सक्नेलाई त 15 मिनटको बाटो हो। यहाँ आउँदा जस कुल छ क्या इन्भाइरोमेन्ट। यो चाहिँ पतार छ है गाइस। रमाइलो हुन्थ्यो यार बच्चामा।
हामी चाहिँ अहिले रानीवन मन्दिरमा आइसकेका छौँ गाइस। अनि यहाँ चाहिँ प्रायः जसो बिहे विवाह होइन, व्रतबन्ध अनि त्यो पछि पिकनिकहरू चाहिँ हुन्छ। यहाँ अहिले धेरै नै चेन्ज भइसकेको छ। यता जे होस् बस्नलाई चाहिँ एकदम रमणीय छ है ठाउँ। अब हामी चाहिँ यहाँ बस्ने होइन, हामी चाहिँ यहाँबाट माथितिर लाग्छौँ। अझै अघि मैले देखाएको डाँडातिर त्यो चाहिँ यो बिल्डिङले छेकेको, अब चाहिँ लाग्नुपर्छ है त। हामी चाहिँ रानीवन मन्दिरबाट अलिकति माथि आइसक्यौँ। अब चाहिँ यहाँबाट धेरै छैन होला सायद भनेको, तर धेरै नै माथि रहेछ यार गाइस। ठाडै उकालो छ है। यस्तो यो कोरोनाको बेलामा घरमा बस्दा बस्दै बोरिङ भयो, अनि दाइ र म चाहिँ निस्केको। अब जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ हाम्रो यात्रा होइन। म सबै देखाउने प्रयास गर्छु। एकदमै रमणीय छ है ठाउँ, भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदमै आनन्द आउने छ। यो चाहिँ कटुस हो है गाइस, यहाँभित्र चाहिँ कटुस हुन्छ, बाहिर चाहिँ काँडै काँडा छ। यता देख्न सक्नुहुन्छ होइन, वरिपरि सबै माथि रुखै कटुसको रहेछ, अनि त्यही भएर चाहिँ कटुसै कटुस छ। हिँड्नलाई चाहिँ खाली खुट्टा आयो भने चाहिँ एकदमै गाह्रो छ। I guess हजुरहरूलाई रमाइलो लागिरह होला होइन। अब चाहिँ यहाँबाट माथि के छ मलाई चाहिँ थाहा छैन, म यहाँबाट माथि चाहिँ फर्स्ट टाइम होइन, यहाँ तलसम्म चाहिँ आएको थिएँ, त्यहाँबाट जे होस् अब रोडबाट क्रस गरेर माथि आइयो। यहाँ चाहिँ यस्तो छ, जे होस् रमाइलो राम्रो बनाएको रहेछ सिँढीहरू होइन। अनि त्यहाँ माथि चाहिँ मलाई लागिरहेको पार्टी जस्तो केही छ। ओहो सही रहेछ ल, यहाँ चाहिँ पार्टी रहेछ है बस्नको लागि। यो चाहिँ खै केसको भवन हो थाहा भएन। अझै यहाँबाट पनि पुरै माथि छ कि गाइस। अझै जे होस् अलिअलि थाके पनि तर रमाइलो भइरहेछ। गोर्खा बजार अब अझै माथिबाट देखिन्छ है सही चाहिँ। यहाँबाट पनि भ्यूमा चाहिँ केही कमी छैन। दाइ चाहिँ पहिला आएको रहेछ 5 वर्ष अगाडि, तर अहिले चाहिँ बाटो बिर्सिएर होइन हामी चाहिँ जङ्गल जङ्गलै हिँडिरहेछौँ। बाटो एक्ज्याक्ट कहाँनिर थाहा भएन, अगाडि बढ्दैछौँ बाटो आफैले बनाउँदै होइन। अब ओ सेट माकुरा रहेछ यार। अनि हामी यस्तो यस्तो बाटो पुरै डाँडा डाँडा हिँडिरहेको होइन। Oh my God, बाटै छैन है गाइस। ओहो कहाँनिर बाटै छैन तैपनि स्वेटर कुरै कुरो लाग्यो कपडाभरि। अहिले माथि बसेर टिप्नुपर्छ। यो सल्लाह भन्ने चिज लास्टै चिप्लो क्या हत्तेरी। यो सब सुकेको सल्लाह है। बाटो त अति नै रिस्की छ है गाइस, यहाँबाट खस्यो भन्दाखेरि सिधै तल हो, त्यही भएर ध्यानपूर्वक हिँड्नुपर्ने छ। कता हो कता हो बाटै थाहा छैन। जे होस् माथि पुगेपछि चाहिँ एकदमै बवाल ठाउँ छ भन्दैछ होइन दाइले। सो होप सो राम्रै होला। यहीँबाट देख्न सकिन्छ नि गाइस। सो हजुरहरूले हेरिसक्नुभयो होला होइन, मैले चाहिँ एकदम दामी ठाउँ छ भनेको थिएँ, त्यो चाहिँ यही हो। देख्न सकिन्छ पुरै सल्लै सल्लाह छ होइन, रुखै रुख, अनि एकदम चिसो चिसो हावा आइरहेको छ जाडोको मौसममा पनि। तर अरू बेलामा आउँदा पनि यहाँ चाहिँ एकदमै रमाइलो छ कि, एकदम बसेर होइन चिल छ ठाउँ। सल्लाह सुसाको पनि सुनिया छ होला होइन, हावा चल्यो होला, जे होस् साउन्ड त्यति राम्रो आएन होला, त्यही पनि कोअपरेट गरिदिनु गाइज होइन। अब अझै हामी यहाँबाट अब माथि जाँदैछौँ, अझै यहाँबाट पनि माथि छ है हाम्रो स्पट चाहिँ, अनि त्यहाँबाट हुँदै गोर्खा निस्किन्छौँ बजार। सो तपाईँहरूले चाहिँ सायद फिल गरिसक्नुभयो होला होइन यो ठाउँ कस्तो छ भनेर। एकदम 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 एकदमै बेस्ट ठाउँ है गोर्खाको चाहिँ लाग्यो मलाई चाहिँ, किनकि म फर्स्ट टाइम आएको होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ एकदम पहिला पहिला फिल्म सुटिङ हुने ठाउँ जस्तो कि।
Are you all my personal dream?
म हजुरहरूलाई देखाउँदैछु यहाँबाट देखिने भ्यू त्यस्तो राम्रो चाहिँ छैन है, तर यहाँ चलेको त्यो छ नि चिसो हावा, एकदमै आनन्द गर्दैछ कि। अनि अझै होइन यहाँ आइपुग्यो, यहाँबाट फेरि अझै माथि। सो जाम है त अब ढिला नगरी। अनि हामी चाहिँ टपमा छौँ लगभग। त्यो देखेको चाहिँ गणेश हिमाल है गाइस। अहिले चाहिँ आधा चाहिँ देखेको छ, आधा चाहिँ क्लाउडले ढाकेको छ, त्यही पनि एकदम रमणीय देखिरहेको छ।
Are you all my personal dream?
यस्तो बबाल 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 गाइस, यो चिसो हावा होइन, सही मजा छ। अब चाहिँ हामी यो डाँडामा आइपुग्यो। टप भनेको यो होइन, अब यो पछिको चाहिँ भनेको फेरि त्यो माथि छ, यहाँ देखिएको छैन होला सायद। त्यहाँ चाहिँ एउटा टावर छ, अनि त्यहाँ आर्मी क्याम्प पनि छ। त्यहाँ हुँदै जान्छौँ अनि गोर्खा दरबार निस्क्यो त्यहाँबाट झर्छौँ।
नराम्रो भन्ने चिजै छैन कि गाइस, तर नराम्रो भनेको हामी आफै नै हो होइन। यहाँ देख्न सक्नुहुन्छ क्याम्प गरेर अनि पुरै त्यो वेस्टेज मेटेरियलहरू चाहिँ सब यहाँ फालेको छ। सो यसलाई चाहिँ राम्ररी डिस्पोज गरिदिनु होला गाइस होइन। र राम्रो ठाउँलाई राम्रै राख्नुपर्छ, नराम्रोलाई त राम्रो बनाउनु पर्छ भने राम्रोलाई त त्यो अफकोर्स राख्न नै पर्छ होइन। सो यस्तो स्वर्ग जस्तो ठाउँ छ, हामी आफैले चाहिँ नराम्रो नबनाइदिउँ, सकेसम्म आफूले युज गरेको सामानहरू चाहिँ डिस्पोज गरिदिउँ, त्यही नै हो। यो चाहिँ पानी धार है गाइस, तर पानी चाहिँ नआउने रहेछ। यहाँ एउटा सानो चौतारो रहेछ, अनि त्यहाँ चाहिँ सानो कुटिया जस्तो सायद पिकनिक आउनेहरूको लागि होला। एकदमै बबाल बबाल गाइस। सो गाइस यो चाहिँ एकदमै टपमा भएको टावर है। पहिला पहिला चाहिँ मान्छेहरू चढ्न पाइन्थ्यो, तर पछि चाहिँ चढ्नलाई ब्यान गरेको थियो। त्यहाँ माथिसम्म जानु पाइन्थ्यो पहिला, अहिले चाहिँ पाइँदैन। टपमा छ, यहाँबाट धेरै ठाउँको भ्यू देखिन्छ अरे भन्ने चाहिँ सुनेको। अनि हामी चाहिँ अब लागि गोर्खा दरबारतर्फ होइन त, तलतिर। सो गाइज यो चाहिँ आर्मी ब्यारेक हो, अनि यहाँ चाहिँ एकदम बवाल छ ठाउँ है, सायद खिच्न पाइन्न जस्तो लागिरहेको मलाई। म चाहिँ यो यहीँ इन्ड गर्छु होइन, अगाडि गएपछि हेरौँला है त। आर्मीहरूको ब्यारेक चाहिँ बवालै हुने गर्छ है जहाँ पनि। यो पनि अति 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 रमणीय ठाउँमा छ, यस्तो शान्त छ कि गाइस। हाम्रो यति लामो ट्रेक भनौँ होइन, अब हाइकिङ चाहिँ सकिएको छ लगभग। अब हामी सायद गोर्खा दरबार देखाउँछु, अनि त्यो पछि चाहिँ म इन्ड गर्छु होइन। I hope सबैजना इन्जोय गरिराख्नु भयो होला, अझै लास्टसम्म हेरिदिनु होला। यो चाहिँ सीतापाइला है गाइस, अनि यहाँबाट देखिने चाहिँ गोर्खा दरबार अहिले कन्स्ट्रक्सन फेजमै छ, त्यहाँभित्र जान चाहिँ अहिले पाइँदैन रहेछ। यहाँबाट देख्ने एकदमै रमणीय दृश्य छ है। म चाहिँ अहिले गोर्खा दरबार इन्ट्री हुने जे होस् मेन गेट नजिकै छु। मेन गेट भनेको चाहिँ त्यो होइन, अहिले चाहिँ जे होस् जानलाई इन्ट्री छैन। अनि हामी चाहिँ यहाँबाट तल झर्छौँ। यता चाहिँ पुरै घोडाहरू होइन, पहिला चाहिँ घोडाहरू देख्न पाइन्थ्यो है चार पाँचवटा। अनि पुरै ब्रेक हुने ठाउँ, त्यस मान्छेहरू आएर खाजा खाने ठाउँ पनि थियो। अनि पृथ्वीनारायण शाहको चाहिँ मेन दरबार भनेको चाहिँ माथि छ है, सायद देखिया छ कि छैन। त्यहाँ चाहिँ मेन गोरखनाथ दरबार हो। सो यति भन्दै आजको लागि भ्लग चाहिँ म यहीँ इन्ड गर्छु गाइस। अनि त्यही है मेन दरबार माथि गोरखनाथ दरबार भन्छ। अनि यता चाहिँ अहिले आवत जावत खासै छैन भनौँ, मान्छे रिफ्रेसमेन्टको लागि मात्रै आउँछ, पूजाआजा चाहिँ सबै बन्द भएको छ भन्दै यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है त गाइस। एकदमै लामो भइसक्यो होला, यस लास्टसम्म हेर्नुहुनेलाई चाहिँ भेरी भेरी thank you.